मोमो, चाउमिन, सुँगुर, कुखुरा मिम बनाउनु भएको रहेछ क्या। सुँगुर भन्दा सुँगुरकै फोटो हालेको रहेछ, कुखुरा भन्दा कुखुराकै फोटो हालेको रहेछ, त्यतिसम्म बोलेको रहेछ क्या। अनि बेचे नगर्ने भनेर भन्नुभएको रहेछ। गर्ने कतिवटा 4-5वटा भन्दैछु क्या, त्यस्तोसम्म बोल्दो रहेछ। त्यति बेला बोलेको माइन्ड हो, त्यो बोली के बोलिन्थ्यो थाहा हुँदैन थियो।
तर नात्यो तिम्रो जोस के नभए पनि मेरो कतिवटा बिहा भयो थाहा छ?
आत्तिनुहुन्न। दाइ सुनाउनु।
29वटा हो
होइन होला।
फिल्ममा फिल्ममा
सिनेमामा।
29 पुग्यो है दाइ?
अब तिमी 29वटा बिहा, 29चोटि बिहा गरेर छु।
ओ my God. आम्बो।
घरको शुद्ध गर्ने हो भने 30वटा पुग्यो।
30।
र तिम्रो त्यो पहिला भनेको कुरा पनि प्रुफ हुन्छ बाबु। अब तिमी हिरो हुन्छौ अनि सिनेमामा कति लभ गर्नुपर्छ, कतिसँग बिहा गर्नुपर्छ होइन, यहाँ पुग्छ। Don't worry.
मलाई त लाज लाग्छ।
मलाई पनि लाग्थ्यो, पछि त्यही मजा आउँदो रहेछ।
ओके, अब सुनिहाल्नु भने होइन कुरा, तपाईँले 4-5वटा बिहे हुन्छ नि भन्नुभएको थियो, 4-5वटा। अब सिनेमा त भइहाल्छ नि, अब बल्ल स्टार्टिङ हुँदैछ।
हुन्छ।
अनि त्यो पलायो भने हेरौँला
पलायो भने रे, ए पल पल हो त, म त के पलाउने रहेछ, पलाइ त सक्यो होला बाबु।
होइन, मतलब दिन आयो समय।
साह्रै रमाइलो भयो।
जुङ्गा। मलाई माया गर्ने हजुरलाई प्रणाम, मलाई साथ दिने हजुरलाई प्रणाम, मलाई माया गर्ने सबैलाई प्रणाम। माया यस्तो पाए कि दुःख पीडा भुले, साथ यस्तो पाए कि नयाँ जीवन पाए, मलाई साथ दिने सबैलाई प्रणाम, मलाई खुसी दिने हजुरलाई प्रणाम। अहिले त सबसे बिजीमा त मै नै पर्छु रियलमा, किनभने सबै दाइ एडिटिङ अनि अहिले काममा बिजी हुनुहुन्छ।
हजुर।
लगभग हाम्रो फाइनल अझै हुन बाँकी छ, लगभग 3-4 दिनमा सकिन्छ पनि होइन।
हजुर।
अनि दाइ आफै पनि कुद्नुपर्ने हो खासमा, तर यहाँ सबसे बिजी चाहिँ मै भइरहेको छु, इन्टरभ्यूहरू गरिरहेको छु, एकदमै गाह्रो भइरहेको छ। जस म्यानेज टाइम म्यानेज इक्वली सबै गर्न सकिरहेको छु।
हजुर। ओके, किन हेर्ने त दर्शकहरूले मन बिनाको धन? अब तपाईँको
यो हेर्नै पर्छ, किनभने यो एउटा समाजको लागि बनाइएको पनि हो। किनभने यो फिल्ममा हाम्रो काम कति, हाम्रो मिहिनेत कति छ कार्तिक 21 गते थाहा हुन्छ। म आफै पनि मेरो पेटको समस्याले गर्दा बिमारी भई भइकन पनि दबाई खाँदै गरेको मैले त्यो होइन।
हजुर।
अनि पक्कै पनि मलाई पहिले जसरी माया गर्नुभएको थियो यसपालि पनि त्यति नै माया गर्नुहुन्छ भन्ने आशा राखेको छु। एकदमै फिल्म राम्रो बनेको छ, निराश भएर फर्किनुहुन्न।
ओके, अब सरोज दाईसँग काम गर्दै गर्दाखेरिको एक्सपिरियन्स सुनौँ न, यस्तो लेजेन्ड कलाकारसँग तपाईँको पहिलो मुभी।
दादा उहाँहरू मिटिङमा बस्ने होइन, मिटिङमा बस्ने, मलाई पनि भेट्न मन लाग्थ्यो होइन।
हजुर।
अनि मलाई चाहिँ नलाने, म स्कुलकै कारणले बिजी थिएँ। जस हामी सुटिङको टाइममा भेट भयो, एकदमै राम्रो चिनजान भयो। अनि मेरो लागि त यो त गर्वको कुरा हो, टिभीमा देखिरहेको होइन, एक्कासी यो सरप्राइजली होइन मुभीमा खेल्न पाएँ होइन, एकदमै गर्वको कुरा हो।
हजुर।
मेमोरी पनि धेरै छ, हामी जिस्किने गर्ने हाम्रो ठाउँमा छ रमाइलो होइन।
हजुर।
दाइले एकदमै सपोर्ट गर्नुभएको छ, खुसी लाग्छ उहाँ जस्तो वरिष्ठ कलाकारसँग यसरी मौका पाएँ।
हजुर।
दाइलाई धन्यवाद भन्न चाहन्छु।
Thank you sir.
Okay, Saroj दाई केही भनिदिनुहोस् न। अब अशोकजीले यतिका धेरै प्रशंसा गरिसक्नु भएको छ, जो कोही पनि तपाईँलाई ठ्याक्क देख्दाखेरि होपलेस भइहाल्नुहुन्छ, किनभने लेजेन्ड यतिका धेरै वर्ष सिनेमा चलचित्र क्षेत्रमा बिताइसक्नु भएको छ।
हजुर,
सो कस्तो रह्यो एक्सपिरियन्स अशोकसँगको यो काम चाहिँ?
सिनेमामा एउटा सूत्र हुन्छ हेर्नुहोस्, त्यसलाई के भनिन्छ भने don't act react भन्छ होइन।
ओके।
अब डायलग लिएर डायलग बोल्नेलाई जति सजिलो हुन्छ नि, त्यसको त्यो डायलगको प्रभावमा जसले रियाक्सन दिन्छ त्यो मान्छे अझै सशक्त भएर आउनुपर्छ सिनेमामा, होइन भने त्यो सिनेमा फितलो हुन्छ। र म के विश्वास राख्छु भनेदेखि अब यो टिम वर्क हो। यदि हामी अशोक भाइ, म अथवा रमेशजी, हामी जो पनि फ्रेममा छौँ, हामी मध्ये कोही पनि कमजोर भयो भनेदेखि त्यो सर्टमा हाम्रो दर्शकको आँखा त्यो राम्रो गर्नेले जतिसुकै राम्रो गरोस् त्यतापट्टि जाँदैन, त्यो कमजोरपट्टि जान्छ।
हो हो हो।
त्यो ह्युमन नेचर हो। त्यसले गर्दाखेरि म के विश्वास गर्छु भने सबैजना त्यत्तिकै सशक्त रूपमा हामीहरू त्यो फ्रेममा देखिने मान्छे पात्रहरू त्यही रूपले आइदियो भनेदेखि त्यो काम एकदम राम्रो उच्च स्तरको हुन्छ। त्यही भएर म भाइहरूसँग जिस्किरहेको थिएँ, उनीहरू डराउँथे, अब उमेरले पनि हो, अब विभिन्न कारणहरूले होला। अनि मलाई चाहिँ के फिल हुन्छ भने सधैँ म अहिले म्याक्सिमम् नेपालका सबै तेस्रो पुस्ताका हिरोहरू आइसकेँ।
हजुर, हो हो।
म पहिलो पुस्ता हुँ भनेदेखि दोस्रो पुस्ता निखिलजीहरू, श्रीकृष्णहरू हुँ।
हो हो।
अहिले तेस्रो पुस्ताको सबै हिरोहरूसँग मैले काम गरिसकेँ र हरेकसँग मेरो बिहेभ यही नै हुन्छ। म गम्म हो, म त सिनियर भनेर फुलेर बस्दिनँ। म उहाँहरूसँग जति सक्यो सहज भइदिन्छु। त्यसले गर्दाखेरि हामीले सँगै काम गर्दाखेरि त्यो एक किसिमको डर त्यो नरहोस् भन्छु, किनभने म आफू यो कुराहरू एकदमै भोगेर आएको मान्छे हो।
हजुर।
मैले प्रेमपिण्डको सुटिङ गर्दाखेरि निरसाज्यू अगाडि आउँदाखेरि म थररै काँप्थेँ र उहाँले च्याप हात समाउनुहुन्थ्यो मेरो, सरोज भाइ नडराउनुहोस्, यो तपाईँको पार्ट तपाईँले गर्ने हो, मतिर क्यामेरा हुँदा मैले गर्ने हो भन्नुहुन्थ्यो। अनि त्यो सिखबाट, उहाँहरूको सिखबाट, मेरो अग्रजहरूको सिखबाट त्यही कुरा म आफूभन्दा जुनियर भाइहरूमा अप्लाई गर्छु।
हजुर हजुर। यो अशोकको चञ्चलतालाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
त्यो
असाध्यै चञ्चले हुनुहुन्छ।
होइन, चञ्चले मसँगको पार्टमा चाहिँ नि चञ्चले हुन नपाउने नपाउने पार्ट थियो, किनभने उनीहरूको स्कुलको प्रिन्सिपल र गार्जियन जस्तो र अलिकति स्ट्रिक्ट खालको क्यारेक्टर थियो मेरो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि उनीहरूले अलिकति पनि बदमासी गरे पनि त्यसलाई तर लाउँथेँ मैले, त्यो क्यारेक्टरै त्यस्तो थियो।
हजुर।
तर सिनेमामा उनीहरूको चञ्चलता भरपुर छ। मैले लगभग लगभग सिनेमा हेरिसकेँ होइन, त्यही पार्ट नै यो सिनेमाको सबभन्दा बेस्ट पार्ट हो।
हजुर।
किनभने उसको विगतदेखि मान्छेले के सोचे होला भने उही उसले दुःख पाएको, उसले सङ्घर्ष गरेको कुराहरू देखाए होला भन्ने लाग्ला सिनेमामा, तर त्यो होइन।
हो।
उनीहरूको यति ब्युटिफुल मुभमेन्ट्सहरू छ यो सिनेमामा।
ओके।
अझ मैले त टङ्कजीलाई भनेको थिएँ अझै यसलाई थपौँ यो पार्टलाई, अझै यिनीहरूको बदमासी जति माथि आयो त्यति मजा आउँछ सिनेमा भनेको थिएँ। तर जति आछ बहुत राम्रो आछ।
ओके।
यिनीहरूलाई तर लाउनु चाहिँ नि हाम्रो रमेशजी, म, हामीहरूको काम छ।
ओके।
धेरै राम्रो राम्रो मुभमेन्ट्सहरू छ। कति ठाउँमा हामी एकदम आफै सेन्टिमेन्ट भएको थियौँ सिनहरू खिच्दाखेरि, टेलरमा पनि हल्का देखिन्छ त्यो कुराहरू, सिनेमामा अझै बढी खुलेर आउला। त्यही हो।
ओके, बदमासी छ है चलचित्रमा, रियल लाइफ जस्तै जस्तै छ कि क्या हो तपाईँको क्यारेक्टर के छ?
अनि त्यो मेरो रियल बदमासी पनि हो क्या, फेरि त्यो रियल घटनामा हो होइन।
ए अँ। हजुर।
जस अहिलेसम्ममा दाइलाई कति चाहिँ दुःख दिएको छु मुभीमा छ, अनि छ जस कार्तिक 21 गते थाहा हुन्छ अशोकको बदमासी।
ओके, अब चलचित्र गर्ने क्रममा एकदमै धेरै मेमोरेबल भएको अथवा ती बदमासीहरू चाहिँ के के याद छ अहिले ठ्याक्कै सम्झिनु पऱ्यो भने, किनभने चलचित्रमा त अब देखि नै हाल्नुहुन्छ दर्शकहरूले, हामीले पनि देख्छौँ र पनि चलचित्र गर्दै गर्दाखेरि सुटिङको दौरानमा भएको बदमासीहरू जुन आज पनि एकदमै रमाइलो लाग्छ, याद छ तपाईँलाई, के छ त्यस्तो?
मेरो त एकैछिन बस्ने पनि ब्रेक त हुँदैन थियो मेरो, के को बदमासी हुनु। म त एकदमै सिन आएको है, सुटिङ उयो गरेको गरेँ, एक्टिङ गरेको गरेँ मात्रै थियो। त्यस्तो मेमोरी भनेको हाम्रो यही हो, बोलचाल होइन, बोलचाल भयो। अनि ब्रेक टाइममा खानपिन हामी सँगै गर्थ्यौँ होइन, रमाइलो,
अफ the camera चाहिँ नि बदमासी
Off the camera.
त्यही रमाइलो, त्यही हो रमाइलो।
रमाइलो गरिरहेको थियौँ हामीहरू।
ओके, अब रमेशजीतर्फ लाग्न चाहन्छु। एकदमै धेरै भागदौड छ, मैले अघि पनि भनेको छु र बारम्बार भन्छु, किनभने तपाईँहरूलाई यति बेला मन बिनाको धनको व्यापक चर्चामा हुनुहुन्छ। बदमासी सँगसँगै हरेक चिजहरू एकदमै मिश्रित छ चलचित्रमा, त्यो भएको भएर पनि मन बिनाको धन एउटा टाइटल नै एकदमै ओजनदार रहेको छ। यो चलचित्रमा काम गर्दै गर्दाखेरि आफू आफ्ना अनुभवहरू चाहिँ कसरी साट्नुहुन्छ तपाईँ? किनभने तपाईँलाई टिकटकमा, म्युजिक भिडियोमा असाध्यै धेरै रुचाइराख्नु भएको दर्शकहरू हुनुहुन्छ, तपाईँको फ्यान कति धेरैजना हुनुहुन्छ क्या, सो के छ, कसरी निहाल्नु भएको छ दर्शकहरूलाई, अथवा के छ यो चलचित्रको ओजनदार पक्ष, के लाग्छ?
अब त्यस्तै हो, पहिलो चलचित्रमा धेरै कुराहरू सिक्न पाएँ मैले। म्युजिक भिडियोहरू गरे जस्तो चलचित्र गर्न चाहिँ अलिकति सजिलो चाहिँ हुँदैन होइन, किनकि अब टिमै ठुलो हुन्छ, त्यही माथि मेरो त पहिलो मुभी, म त न्यू कलाकार जस्तै अब दायरको अगाडि त होइन, म त अब त्यो सोच्नै त्यो मैले अशोक भाइले भने जस्तै म दायरको अगाडि प्रेजेन्ट कसरी हुने भइरहेको थियो कि मलाई।
हो हो।
दायहरू अब देख्दाखेरि त उहाँ त त्यत्रो लेजेन्ड एक्टर हुनुहुन्छ होइन, कलाकार हुनुहुन्छ, उहाँको अगाडि एकदम नर्भस चाहिँ हुन्थ्यो, तर दाईसँग चाहिँ हामी जस लोकेसन हेर्नै जाँदाखेरि नै दाई यति मसँग फ्रेन्डली भइदिनु भयो कि पछि सुटिङ सेटमा चाहिँ दाई अगाडि बस्दाखेरि पनि जस मलाई त्यो बेला नर्भसनेस होइन कि हौसला मिल्ने जस्तो हुन्थ्यो कि केही मिलेन भने त दाइले केही सजेस्ट गर्नुहुन्छ नि जस्तो हुन्थ्यो। अनि त्यही हो, सबैले अब एकदम मिहिनेत गरेका छौँ मुभीको लागि। हाम्रो अशोक भाइको जस धेरै कुराहरू छ मुभीमा, अशोक भाइले पनि धेरै मिहिनेत गरेको छ। अशोक भाइको लागि, हाम्रो लागि नभए पनि अशोक भाइको लागि भए पनि चलचित्र हेर्न आइदिनुहुन्छ कि भन्ने आशा गरेका छौँ हामीले।
ओके सरोज दाई, अब तपाईँ एउटा लेजेन्ड कलाकार भएको हिसाबले अहिले चलचित्रहरू सोचेको जस्तो चल्दैनन् होइन, अब आशा नगरेका चलचित्रहरूले बरु भयङ्कर व्यापार गरिराखेको हुन्छ व्यापारिक हिसाबले। अब सफल चलचित्र केलाई मान्ने र व्यापारिक हिसाबले भएको चलचित्रलाई मात्रै सफल मान्ने कि भन्ने पनि छ। यो अहिले पछिल्लो समय चलचित्रको बजार खासै त्यति धेरै राम्रो छैन, के लाग्छ दाइ? अब लेजेन्ड कलाकार भएको हिसाबले डर हुन्छ नि मनमा, अब यतिका धेरै मेहनत गरिसकेपछि व्यापारिक हिसाबले कस्तो होला भन्ने कुराको त्यो चिन्तन कतिको हुन्छ दाइ?
त्यो त डेफिनेटली हुन्छ, किनभने रिलिज भएको दिन झन् बढी हुन्छ, कति दर्शकहरू आइदिनु भयो सिनेमा हेर्न भनेर।
हो हो
त्यो त अफकोर्स प्रड्युसरहरूलाई जति डर चिन्ता हुन्छ हामीलाई पनि त्यति नै हुन्छ, किनभने उहाँहरूको त पैसा खर्च भएको हुन्छ, हाम्रो पसिना खर्च भएको हुन्छ, हाम्रो मेहनत खर्च भएको हुन्छ।
हो हो हो
त्यो चिज हामीले दर्शकको लागि पस्केका हुन्छौँ र दर्शकले त्यो चिज हेर्न आइदिनु भएन भने एकदम दुःख लाग्छ। तर मलाई चाहिँ नि कता कता धेरै सिनेमाहरू एकदम चल्न पर्ने भन्ने पहिलेदेखि विश्वास राखेका सिनेमाहरू अहिलेको देशको परिस्थितिले गर्दाखेरि चलिरहेको छैन। सिनेमा खराब कोही पनि छैन, सबै एक से एक सिनेमा बनेका छन्, तर के भने देशको परिस्थिति पनि त्यस्तै छ, आन्दोलन यताउता अनि दैविक प्रकोप पनि त्यस्तै छ।
हो हो छैन छैन
कहिले कुनै फिल्म अब जस्तै परान चलिरहेको छ अहिले, 2 दिनदेखि पानी यसरी पर्थ्यो, त्यसको इफेक्ट त्यो सिनेमालाई परेको छ, जबकि परान एकदम उत्कृष्ट सिनेमा बनेको थियो।
हो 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 हो
अब दसैँपछि लगत्तै लागेका सिनेमाहरू जिएनजीको आन्दोलनको कारणले त्यसरी विभिन्न कारणवश सिनेमाहरू लाई इफेक्ट परिरहेछ। तर दर्शकहरूले चाहिँ नि जस वातावरण सबै कुरा सही भइदियो भने उहाँहरू चाहिँ नि सिनेमा हलमा आउनुहुन्छ भन्ने कुरा त प्रुभ भइरहेछ होइन।
ओके
एक हप्तामा जेरीले 10 करोड रुपियाँ कमाइसक्यो होइन।
कमायो हो हो
लास्ट इयरको अब सारङ्गीको कुरा गर्नुहुन्छ भने ब्लकबस्टर अब 100 करोडको व्यापार पनि त गर्दो रहेछ त नेपाली सिनेमाले भन्ने कुरा प्रुभ भइसकेको छ।
हो हजुर
त्यही होप राखौँ कि हामीले हाम्रो तर्फबाट एउटा राम्रो कथा, राम्रो ढङ्गबाट पारिवारिक चलचित्र, एउटा सिङ्गरको सङ्घर्षलाई पस्किने कुरा गरेको छौँ। तर त्यसमा यो त अहिले हामीले भनी मात्रै रहेको छौँ, तर यसको मेन मुद्दा चाहिँ अर्कै छ।
ओके
सिनेमाको जुन हामीले ट्रेलरमा कहीँ पनि देखाएका छैनौँ। जबसम्म फिल्मको लास्ट सर्ट आउँदैन हामीले के को लागि त बनाएको यो फिल्म भन्ने कुरा त्यसलाई हामीले गोप्य राखिरहेको छौँ।
ओके
यदि भोलि सक्सेस भयो भनेदेखि हाम्रो प्लान अलरेडी छ, हामी भोलि फिल्म अलिकति पनि चल्दियो भनेदेखि त्यो एउटा ठुलो देशको एउटा समस्यासँग हामीहरू लागेर त्यसलाई समाधान गर्न यो सिनेमा बनाइएको हो।
कति राम्रो। अब अलिकति दाइ रमाइलो पक्षमा रहेर कुराकानी गरौँ।
हस्,
हामीले के सुनेका थियौँ भने सरोज दाई चाहिँ अशोकको एकदम ठुलो फ्यान अरे भनेर भन्ने कुरा कता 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 सुन्नमा आएको थियो। दाइ के हो खासमा तपाईँहरूको?
हो, म उहाँको फ्यानै हो, किनभने म पनि आफू लगभग मेरो जर्नी पनि त्यही हो क्या।
हजुर
मैले पनि त्यसरी नै सङ्घर्ष गरेर आएको हुँ। अशोकको भाइको अब विगत हेर्ने हो भनेदेखि त्यो लेभलबाट यो लेभलमा पुगेको मान्छेको म कोही पनि होस्, गायन क्षेत्रमा होस्, अभिनय क्षेत्रमा होस्, उहाँहरूको फ्यान हुन्छु नै।
हजुर
त्यसले गर्दाखेरि म उहाँको रियलमै फ्यान हो।
एकदमै ओके। अशोकमा आएको परिवर्तनलाई चाहिँ दाइ हजुरले कसरी हेर्नु भएको छ? केही वर्ष अगाडिसम्म, केही समय अगाडिसम्म एकदमै चञ्चल होइन, बोल्या बोल्याइ गर्ने, एकदमै शान्त बस्नै नसक्ने, केही न केही चलाइराख्ने, बिगारिराख्ने खालको त्यो अशोक चाहिँ अहिले एकदमै शान्त, शालीन होइन, सोचेर जवाफ दिने भइसक्नु भएको छ। ती बाहेक अरू के के छन् दाइ तपाईँले देख्नु भएको चेन्जेसहरू?
के हो जिएनजीको लाग्यो हो त? त्यो त जोक सपाट मात्रै हो होइन। अब बिस्तारै बच्चामा को बदमास हुँदैन र, हामी पनि त्यत्तिकै बदमास थियौँ, सायद रमेशजी पनि त्यत्तिकै हुनुहुन्थ्यो होला।
हजुर ओहो
अब त्यसपछि हामी जब टिनेजरमा जान्छौँ, आफ्नो करियर, अब म कुन बाटोमा जाने, मैले आफूलाई कसरी प्रस्तुत गर्ने भन्नेतिर बिस्तारै हाम्रोमा सोच आउँछ। त्यसपछि अटोमेटिकल्ली त्यो व्यक्तिमा परिवर्तन आउन थाल्छ होइन।
ओके
बच्चा हुँदाखेरि के हुन्छ भने अब यसो रोइदियो भने बाबुआमाले सबै कुरा पुर्याइदिन्छन्, गार्जियनले सबै कुरा पुर्याइदिन्छन्, ढुक्कै जे बदमासी गर्दा पनि भयो। अब बिस्तारै त्यो बोझ आफूमा आउनु थाल्छ। अब भोलि म पनि केही वर्षपछि म पनि गार्जियन हुन्छु, मैले पनि म पछिको मेरो पिँढीलाई सम्हाल्न पर्छ भन्ने यो सबै सोचहरू आउनु थालेपछि मान्छे बिस्तारै त्यो अर्कै रूप देखिन थाल्छ, अलिकति मेच्योर, अलिकति सिन्सियर त्यो देखिनु सबैमा देखिन्छ। त्यो देखिनु अशोक भाइमा देखिनु कुनै अनौठो कुरो होइन।
ओके, अब गायक हुँदै नायकको तपाईँको यो अर्को एकदमै महत्त्वपूर्ण यात्रा सुरु भएको छ। डर चाहिँ कतिको छ? अब गीत चलेको जस्तै चलचित्र चलिदियोस् भन्ने आशा त्यो जो कोहीमा पनि हुन्छ अशोक, होइन? अब अहिले चलचित्रको रिलिजको डेटमा छ, एकदमै धेरै ढुकढुक ढुकढुक तपाईँहरू सबैमा छ, त्यो हामीले महसुस गरेका छौँ। र पनि चलचित्र कतै केही कारणवश आफूले सोचेको जस्तो भएन भने के होला भन्ने कुराको डर अथवा त्यो कतिको सोच्नुहुन्छ तपाईँ?
एकदम यो त एकदमै डराउनु पर्ने कुरा हो होइन, किनभने डर भएन भने राम्रो पनि हुँदैन। डर एकदमै छ, तर मलाई विश्वास छ मलाई माया गर्ने दर्शकहरूले निराश पार्नुहुन्न भन्ने।
हजुर, तपाईँमा एकदमै धेरै चेन्जेस आएको छ, अघि पनि हामीले भनेका थियौँ। अब अलिकति शालीन हुनुपर्छ, भद्र हुनुपर्छ भन्ने त्यो सोचाइ आफैमा डेभलप भएको हो कि कसैबाट प्रेरित भएर चाहिँ बिस्तारै ह्याबिटहरू चेन्ज हुँदैछ?
होइन, अब सानोको तपाईँले भने जस्तै त हो होइन, बच्चामा अब त्यो नबुझ्ने कुराहरू गरियो पनि। अब उमेर पुग्दै गएपछि फ्यामिलीको बाहिर सिक्ने चिजहरू त्यही त हो नि, सबै प्रेसर। फेरि सानैदेखि दुःख बुझेको कारणले गर्दा पनि एउटा फ्यामिलीको अर्थ थाहा भएर पनि होला, सबै चिज माइन्ड अनुसार चेन्ज हुँदै जान्छ। अब अहिलेकोमा फरक छ।
ओके, तपाईँका पुराना इन्टरभ्यूहरू एकदमै धेरै अहिले भाइरल भइरहेका छन् कि, जस्तो एयरपोर्टमा तपाईँले गर्नुभएका रमाइलोहरू, त्यसपछि म ताप्लेजुङ कि कताबाट आएँ, त्यसपछि त्यताको मलाई कुरै थाहा छैन, फेरि यताको कुरा थाहा छैन भनेका ती किस्साहरू एकदमै धेरै चर्चामा छन्। हेर्नुहुन्छ तपाईँ यता मिम्सहरू?
हजुर एकदमै एकदमै, यो त मेरो लागि त स्कुलमा एउटा जोकिङ टाइप भएको छ कि, कुटु बोही राखिदिनु भएको छ, अनि यता अब ब्यालुन फुटाएँ, मलाई कस्तो मजा आयो, मोबाइलमा पनि माइक हुन्छ र भनेको भाइरल भएर चाहिँ स्कुलभरि मलाई यही कुटु बोही भनेर जिस्काउनुहुन्छ। जस सबैजनाले राम्रो सपोर्ट गरिदिनु भएको छ, एकदमै राम्रो छ।
ओके, बच्चा बेलाका अरू के के यादहरू छन् तपाईँलाई, जस्तो रमाइला पाठहरू, दुःखका भन्दा पनि रमाइला, काठमाडौँ आइसकेपछिका एकदमै रमाइला रमाइला किस्साहरू के के याद छन् तपाईँलाई अहिले?
एकदमै त्यो अब सानोको पनि धेरै कामको त्यो उयो प्रोग्रामहरू हिँड्ने भएर पनि होला, रमाइलो पलहरू त त्यही हो, एआरसँग खेलेको, अनि अब यस्तै इन्टरभ्यूहरूमा के के गऱ्यो होला, कसैको माइक तानिदिन्थेँ, कसैको तारहरू तान्थेँ होला, रमाइलो पलहरू धेरै छ।
ओके, अब आज पनि हामीले टङ्क दाईलाई देखेका छैनौँ। अब टङ्क दाई र तपाईँको बिचको सम्बन्ध र आएका समस्याहरूमा तपाईँहरूले क्लियरिफाई एकदमै धेरै गरिराख्नु भएको छ। कता कता अहिले टङ्क दाईलाई नदेख्दै गर्दाखेरि जति पनि आरोपहरू छन् त्यही आरोपहरूले गर्दाखेरि हो र टङ्क दाई यसरी नहिँड्नु भएको भन्ने पनि हुनसक्छ। खासमा किन उहाँ यसरी प्रमोसनमा हिँडिराख्नु भएको छैन?
होइन, यो यस्तो हो, किनभने अहिले दाईको काम हुन्छ कि, किनभने सबै अब डाइरेक्टर भएपछि सबै कामतिर कुदिरहनुपर्छ, त्यो कारणले पनि यो चाहिँ दाईको लागि एकदमै चुनौती हो नि त। अनि
आज अहिले अब 2 बजे सेन्सर छ सिनेमाको। अघि बिहान उहाँ राति कति 12-1 बजीसम्म होइन, 12-1 बजीसम्म पनि फिल्ममा त्यो मिक्सिङको काम
12-1 बजी
हजुर।
भइरहेको थियो। बिहान 6 बजीदेखि त्यसमा लागिराख्नु भएको छ। अनि त्यो भएर उहाँले हिजो बेलुकै हामीहरूलाई म चाहिँ नि अब सेन्सर नहुन्जेलसम्म ब्याकअप पछाडि बस्छु, तपाईँहरूले मिडिया सम्हाल्नुहोस् है भनेर भन्नुभएको थियो।
ओके।
किनभने डाइरेक्टर हुन म पनि एकचोटि डाइरेक्टर भइसकेको मान्छे हो, कति गाह्रो छ भन्ने कुरा म राम्रोसँग बुझ्छु।
हो, हो।
किनभने त्यो खिचिसकेपछि खिचुन्जेल त खासै गाह्रो हुँदैन, बसेर मोनिटर अगाडि बसेर एक्सन भन्ने, अब चित्त बुझेन भने कट रिटेक भन्ने मात्रै हुन्छ। जब टेबलमा जान्छ सिनेमा त्यसपछि अनि बल्ल डाइरेक्टरको
महत्त्व पालो।
महत्त्व अथवा कष्ट दुःख
कष्ट।
हजुर।
त्यसपछि सुरु हुन्छ क्या होइन।
ओके।
अब किनभने खिचेर मात्रै त भएन, सिनेमा मिक्सिङ गर्नु पऱ्यो, ब्याकग्राउन्ड राख्नु पऱ्यो, डबिङ गर्नु पऱ्यो, अब कुन सर्ट कहाँ राख्ने यावत कुराहरू त्यो जिम्मेवारी सबै एक्लो व्यक्तिमा आउँछ क्या।
हो, हो, हो।
पहिला टिमवर्क भइरहेको हुन्छ, एसिस्टेन्ट डाइरेक्टरहरू हुन्छन्, क्यामराम्यानहरू हुन्छन्, उनीहरूले सजेस्ट गर्छन्। अब टेबलमा गइसकेपछि फुल एन्ड फुल डाइरेक्टरको भिजनमा हुन्छ फिल्म। त्यसले गर्दाखेरि उहाँ यतिखेर बिजी हुनुहुन्छ।
जस्तो त मिडियामा लागेका आरोपहरू छन् नि जति पनि अब मिसयुज गरे होइन, घरमा लगेका कुराहरूदेखि लिएर हरेक कुराहरू उहाँले मिडियामा भनिराख्नु भएको छ। के लाग्छ अब धेरैको फेरि अझै पनि कतिपयको चाहिँ माइन्डमा के छ भने अशोकलाई कतै युज पो गरे कि भन्नेहरू पनि कता कता हुनुहुन्छ क्या दर्शकहरू, फ्यानहरू। अब यत्रो लामो समय तपाईँहरूले काम गर्नुभयो, अब चलचित्र फाइनल भएर आउँदैछ, के लाग्छ त यस्ता मिथ्या आरोपहरूलाई चाहिँ कसरी चिर्नु पर्दो रहेछ एउटा कलाकारले जस्तो लाग्छ?
होइन, यो यसरी युज गर्ने अरू कसैले हिम्मत गरेको छ र? अशोक दर्जीलाई उहाँले जे गर्नुभएको छ, युज गर्नुभयो अथवा हेल्प गर्नुभयो, त्यो अरूले कसैले ट्राई गरेको छ अहिलेसम्म? छैन नि, होइन?
छैन।
त्यो नै ठुलो कुरो हो कि उहाँले जे गर्नुभएको छ एउटा त्यहाँबाट त्यो स्थितिबाट उठाएर आज यो स्थितिसम्म एउटा सिनेमाको हिरो बनाइदिनु भएको छ।
हजुर। हो हो।
हामीलाई हिरो हुनलाई कति पापड बेल्न परेको थियो हामीलाई थाहा छ। डाइरेक्टरलाई भेट्न साइकलको पछाडि म 7 दिनसम्म पाटनको गल्ली गल्ली धाउँथेँ बद्री अधिकारीलाई भेट्नलाई।
हो हो।
अनि त्यो सब त बाबुले भोग्नु परेन नि त, होइन? एउटा सिल्भर स्पुनको रूपमा प्रस्तुत भएको हो कि होइन? त्यसले गर्दाखेरि यसमा युज गरेको भन्न मिल्दैन।
हो हो।
उहाँले जति सेक्रिफाइस उहाँको लागि गर्नुभएको छ, उहाँले पनि त्यति नै सेक्रिफाइस टङ्कजीको लागि गर्नुभएको छ। त्यसले गर्दाखेरि दुवैको पगडा उति नै भारी छ। त्यस कारण खोइ अब मिडियाहरूले किन क्रिटिसाइज गर्छ मलाई थाहा छैन, तर अरू कसैले गरेर देखाइदियोस् नि त, मेरो च्यालेन्ज चाहिँ त्यो हो।
ओके, के लाग्छ यस्ता खालका प्रश्नहरू आउँदै गर्दाखेरि अशोकको जवाफ चाहिँ के हुन्छ? धेरैले भन्नुहुन्छ, तपाईँहरूले धेरै पटक क्लियरिफाई पनि गरिसक्नु भएको छ, तर पनि बारम्बार यस्तै खालका प्रश्नहरू आइराख्छन्, तपाईँहरू जवाफ दिँदै आइराख्नुहुन्छ र आज पनि तपाईँको जवाफ हामी सुन्न चाहन्छौँ। तपाईँ चाहिँ ट्रेलरकै बेलामा पनि एकदमै धेरै भावुक हुनुभयो, त्यो क्षण पनि हामीले हेऱ्यौँ होइन, तपाईँले यति धेरै उहाँको चर्चा गर्नुभयो, त्यो साँच्चै चर्चा गर्न लायकको पनि छ। के छ, कसरी जवाफ दिनुहुन्छ तपाईँ यस्ता खालका प्रश्नहरूलाई?
म त यसरी भन्छु, भन्नुहुन्छ भने फर्स्ट टाइम गीत जब आएको थियो त्यही टाइममा एउटा बच्चा त हो, बाटोमा गीत गाएर आएको बच्चा के भन्छ झापाबाट काठमाडौँ ल्याएँ, एउटा गीत रेकर्ड गराएँ, घरै पठाइदिएँ। त्यो चाहेको थियो भने त्यो पनि गर्न सक्नुहुन्थ्यो। आफ्नो घरमा राखेर पढाएर छोरा जस्तै गरेर राखेर यत्रो वर्ष सँगै छौँ, 8-7 भइसक्यो होइन, यत्रो वर्ष भइसक्यो सँगै छौँ।
ओहो।
एक्कासी अब यत्रो ठुलो चलचित्रमा बिग स्क्रिनमा पनि खेल्न पाएँ होइन। दाइले मलाई युज गरेको थियो भने त पक्कै पनि आफ्नो छोरालाई राखेर बिग स्क्रिनमा राख्नुहुन्थ्यो होला होइन। तर दाइले मेरै लागि गर्नुभयो। जवाब चाहिँ कार्तिक 21 गते नै थाहा हुन्छ।
अर्को एउटा कुरा पनि मलाई जोड्न मन लाग्यो कि सिङ्गरकै कुरा भएको हुनाले अहिले बिहान अशोकसँग मैले सोधे पनि थिएँ के प्रेम परियार के प्रेम नै नभन्नु लोको त्यत्रो सुपरहिट गीत गाएको मान्छे
ओहो। ओहो, ओइ, हो, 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 प्रेम परिवार।
अहिले कहाँ छन् त उनी? नाम निशाना छैन नि।
छैन, छैन।
सम्भवतः टङ्क बुढा थोकी जस्तो अर्को कुनै गार्जियन उनले पाएको भए उनी पनि आज यो लेभलमा हुन्थ्यो होला नि।
हुन्थ्यो पक्कै पनि।
अब त्यतिखेर युज गरे, गीत हिट भयो, गीत गवाए, सबैले हात छोडिदिए होइन।
ओहो, हो।
त्यसकारण यो यस किसिमको ब्लेम हामी कसैलाई यसरी औँला गर्छौँ नि, हेर्नु त यो 3टा 4वटा औँला मतिर फर्क्याउँछ।
चारवटा औँला।
त्यसकारण प्रश्न गर्नुभन्दा पहिला आफूले त्यो कुरा प्रुभ गरेर देखाउनुहोस् अनि बल्ल प्रश्न गर्नुहोस्।
एक्ज्याक्टली।
त्यही हो मेरो भनाइ।
ओके, अब रमेशजीतर्फ लाग्न चाहौँ। धेरैले तपाईँलाई के भन्नुहुन्छ भने इन्टरकास्ट म्यारेज चाहिँ तपाईँको लागि एकदम धेरै फापेको भनेर भन्नुहुन्छ कि कतिको लाग्छ यो कुरा?
यस्तो हो, फापेको पनि हो, किनकि अब बिहे इन्टरकास्ट म्यारिज भन्दा मलाई बिहे नै फापेको भनौँ न होइन, किनकि अब 19-20 वर्षमा बिहे गरियो, सानैमा बिहे गरियो।
फापेको। ओके।
अब पहिला टिकटकहरू एकदमै भाइरल हुने, यस बिहे भइसकेर भाइरल भएको टिकटक चाहिँ, तर मेरो सिङ्गलै टिकटक हाल्दाखेरि पहिला चाहिँ भाइरल हुन्थ्यो, यति फेसको एक्सप्रेसन मन पराउँथ्यो कि प्रायः मान्छेहरूले। अनि पछि चाहिँ झन् अब बुढाबुढीको हाल्न थालिसकेपछि झन् इन्टरकास्ट रहेछ भनेर पछि थाहा पाउनु भयो। अनि त्यो भएपछि झन् धेरैजनाले मन पराइदिनु, माया गर्न थाल्नुभयो कि।
कतिको गाह्रो रहेछ अब समाजकै कुराकानी हामी थोरै गरौँ। इन्टरकास्ट भनिसकेपछि अहिलेसम्म पनि त्यो छ के विभेद जति छैन भन्दा पनि कता कताबाट त्यो आइरहेका हुन्छन्, कतिको झेल्नु पऱ्यो त्यस्ता खालका समस्याहरू चाहिँ?
त्यस्तो धेरै चाहिँ झेल्नु परेन। अब यस्तो भयो, अब इन्टरकास्ट म्यारिड भयो, अब उसले चाहिँ आफ्नो बाआमा भन्दा पनि मलाई नै बढी माया गर्ने, म बरु बाआमा चाहिँदैन अहिलेको लागि, हजुर भयो हुन्छ भन्ने जस्तो कुराहरू गर्छन्।
हो।
पछि अब यस्तो उहाँको परिवारले पनि फेरि इन्टरकास्ट बिहे गऱ्यो भने चाहिँ तँ छोरी नै हामीलाई चाहिँदैन भन्ने जस्तो कुराहरू पनि गर्नुभएको थियो। तर अब जब त्यही त हो नि, आफ्नो छोरीछोरीको माया त लागिहाल्छ। मैले उसलाई विश्वास यति दिलाएको थिएँ कि तिमी जे भन, तिमी जतिसुकै अपनाउँदैनौ भन, तर बिहे गरेको 3 देखि 4 वर्षभित्रमा चाहिँ तिम्रो बुवा आमाले चाहिँ जे होस् तिमीलाई सम्झिनुहुन्छ, त्यतिसम्म भित्र्याउनै हुन्छ चाहिँ म भन्दिनँ, तर सम्झेर कल गर्नुहुन्छ, बोल्नुहुन्छ भन्ने उसलाई मैले विश्वास दिलाएको थिएँ।
हजुर।
भन्दा नभन्दै त्यो भयो पनि होइन, बोल्नुभयो, उहाँहरूले फोन पनि गर्नुभयो, भेट्न पनि बोलाउनु भयो। अब भित्र्याउने सम्बन्धी कुराहरू चाहिँ अब अझै पनि उहाँहरू डराइरहनु भएको छ होइन, समाजले के भन्छ, दाजुभाइले के भन्छ, अलिकति फेरि नेवारहरूको अलिकति गाह्रै हुँदो रहेछ होइन।
गाह्रो हुन्छ।
अब त्यो आफ्नो धर्म संस्कृतिहरूको कुरा छ नि, त्यसमा चाहिँ धेरै नबोलौँ होला, त्यो आफ्नो हुन्छ। अनि त्यही उहाँहरूलाई अलिकति गाह्रो चाहिँ गाह्रो नै भइरहेछ। भेट्नुहुन्छ, बोलाउनुहुन्छ, बोल्नुहुन्छ, हामी त्यसमै खुसी छौँ अहिले। अब मलाई चाहिँ त्यो भित्र्याउनै पर्छ, उहाँहरू हाम्रोमा आउनै पर्छ, हामी जानै पर्छ भन्ने त्यो छैन।
ओके।
जस बोलचाल भयो, हाइहेलो भयो, सुख दुःखमा एकजना एकले अर्कोलाई सपोर्ट गर्न पाऊँ, त्यति भए पनि पुग्यो नि।
ओके, तपाईँको लाइफ पनि कता कता अशोकसँग मिल्न जान्छ त्यो लाग्छ आफूलाई, किनभने दुःख तपाईँले पनि त धेरै गर्नुभएको हो नि त।
अलिअलि मिल्छ पनि। अशोक भाइ र मेरो लगभग लगभग कहानी हल्का हल्का उस्तै पनि छ, किनकि मैले पनि सानोमा धेरै स्ट्रगलहरू गरेर यहाँसम्म आएको होइन। मेरो मम्मी बाबाले पनि अरूको घरमा जस काम गरेर हुर्काउनु भएको हामीलाई, धेरै धेरै दुःखहरू पाएको छौँ। अब त्यो कतिपय इन्टरभ्यूहरूमा मैले पहिला भनेको पनि थिएँ होइन। अब पैसाकै कारणले फिल्म पनि हाम्रो अहिले त्यस्तै छ नि त, मन बिनाको धन। कतिपय ठाउँमा सोधिन्छ मन ठुलो कि धन ठुलो। अब हामीलाई त धन पनि ठुलो लाग्छ, मन पनि ठुलो लाग्छ कि धन पनि चाहिन्छ आफ्नो ठाउँमा, मन पनि चाहिन्छ। किनकि त्यही धन नभएर कतिपय ठाउँमा जस्तै अब हुन्छ नि गाडीसम्म चढ्न पाएको छैन कि कतिपय लगभग 40-50 किलोमिटर 60-70 किलोमिटर हामी पैसा नभएको कारणले गर्दाखेरि म त्यो ठाउँमा हिँडेर पनि गएको छु क्या। त्यो बेलाको दुःखहरू हो नि त, हिँडेर जाने। अब त्यो दिनभरि अब 20-30 रुपियाँ कमाउनको लागि दिउँसभरि जङ्गलतिर काठ मुढाहरू बोक्न जाने, अरू कामहरू गर्न जाने, स्कुल छुट्टी भएर पनि अरूको आएर मेला पातहरू कामहरू गरिदिने, त्यो दुःखहरू स्ट्रगलहरू धेरै छन् त्यो टाइमको। जस त्यो टाइमदेखि यहाँसम्म आउँदाखेरि अब अशोक भाइको जस्तै धेरै चुनौतीहरू सहनु पर्यो। जस अहिले चाहिँ जस राम्रै छ भनौँ।
ओके सरोज दाई, अब धन र मनमा सबैले मन नै भन्नुहुन्छ, त्यसपछि धन रोज्नुहुन्छ होइन, धनसँगै सम्बन्धित रहेर एउटा प्रश्न गर्न चाहेँ, जिन्दगीमा पैसाले चाहिँ कतिको धेरै महत्त्व खेल्यो तपाईँको लाइफमा दाइ, अथवा पैसा चिन्ने मौका चाहिँ तपाईँले कसरी पाउनुभयो?
पैसा खोइ चिने भने कि चिनेन भन्ने हो, एकदमै गाह्रो प्रश्न हो यो वास्तवमा।
हजुर।
यो नभई नहुने चिज पनि हो होइन। अघि रमेश भाइले भन्नुभएको जस्तै कति दुःखहरू भोग्नुपर्छ मान्छेले जीवनमा। अब मनै मात्रै ठुलो हो भनेर लाग्यो भएदेखि सायद 60-70 किलोमिटर उहाँले हिँड्न पर्थेन होला, मनले स्वाट्ट पुर्याइदिन्थ्यो होला।
हो हो हो।
अब चढ्न त गाडी चढ्न त धनै चाहियो। त्यसले गर्दाखेरि धनको भ्यालु मैले पनि राम्रोसँग बुझेको छु। म प्रशस्त धन भएको फ्यामिलीबाट बिलोङ गरेर पनि एक मोहर टेम्पो भाडा तिर्न नसकेर अस्कल कलेजमा पढ्ने मान्छे त्रिचन्द्रमा ट्रान्सफर भएको मान्छे हो। जबकि मेरो बुवा मेरो फ्यामिली 3 मौजाको जिम्मेदार हुनुहुन्थ्यो, त्याग दिएको थियो त्यतिखेर।
हजुर।
तर पछि त्यही धनको लागि म तडपिनु पर्यो। म बिहान कलेज पढ्थेँ, कलेज पढेर तपाईँहरूलाई त थाहा छैन, तपाईँको पिँढीलाई, रत्न पार्कमा रिमझिम भोजनालय भन्ने थियो।
थाहा छैन। ए ओके।
त्यहाँ 2 रुपियाँ 50 पैसामा मासु भात खान पाइन्थ्यो। त्यहाँ म खाना खान्थेँ 11 बजी कलेज सिद्धेर। त्यहाँबाट 12 बजीदेखि एउटा मेडिकल स्टोरमा काम गर्थेँ। अनि 5 बजीदेखि म आइएससी पढ्दाखेरि 10 क्लास पढ्ने विद्यार्थीहरूलाई म्याथ र साइन्स ट्युसन पढाउँथेँ। त्यो सबै मैले गरेको धनको लागि हो।
हो my.
तर धन किन छोडेको भने मनको लागि हो। फेरि
हो हो हो।
मेरो मन दुख्यो मेरो प्यारेन्ट्सहरूसँग सानो कुराबाट, र तपाईँहरूको धन के पनि चाहिँदैन, म बाँचेर देखाइदिन्छु भनेर यो यसरी आएको मान्छे हुँ होइन।
हजुर। हजुर।
त्यस कारण धनै चाहिँदैन पनि भन्दिनँ, तर मनको पनि सुन्नुपर्छ।
ओके, कहिलेकाहीँ।
किनभने म प्राउड फिल गर्छु कि अहिले आफूलाई।
हो हो हो।
अहिले मलाई त्यो मैले त्यो च्यालेन्ज नस्वीकारेको भए, मेरो मनले छोड्दै बाँचेर देखा आफ्नो लाइफ नबनेको भए सायद आज म यति प्राउड फिल गर्थेन होला। किनभने यो अहिले जे छु म आफूले आर्जेको हो सबै कुराहरू।
हो हो हो।
त्यसले गर्दाखेरि प्राउड फिल गर्छु, तर कहिलेकाहीँ मनको कहिलेकाहीँ धनको दुइटै सुन्नुपर्छ।
ओके, अब अशोक के लाग्छ पैसा के हो जिन्दगीमा, कसरी हेर्नुहुन्छ पैसालाई तपाईँ?
म त यही रूपले हेर्छु।
होइन, के रहेछ पैसा जिन्दगीमा?
म त्यहाँ हेरेर यही रूपले हेर्छु भने के छ यार त्यहाँ।
यस्तो हुन्छ, धन हुनेले राम्रो ठाउँमा त्यो युज गर्नुहुन्न, मन हुनेले फेरि त्यो धन कहाँ चाहिँ युज गर्ने त्यो राम्ररी गर्नुहुन्छ। त्यही भएर पनि हाम्रो देशमा कतिजना बिमारीहरूलाई सहयोग मिलिरहन्छ, त्यो ठुलो मन भएरै हो।
हजुर।
म चाहिँ यही रूपले हेर्छु।
ओके।
फेरि पैसाको अर्थ अहिले अझै उमेर नपुग्यो कि के हो, त्यही रूपले नै भने,
बुझ्ने अझै बेला आउँदैछ।
हजुर।
त्यही रूपले नै हेर्ने हो।
जति बेला तपाईँ पैसाको लागि अथवा आफ्नो परिवारको लागि भनेर सडकमा हुनुहुन्थ्यो, त्यति बेला चाहिँ पैसालाई तपाईँले कसरी हेर्नु भएको थियो त्यति बेला चाहिँ? अब अहिले त अब पढाइले गर्दाखेरि अब के सही के गलत तपाईँले छुट्याउन सक्नु भएको छ, तर त्यति बेला चाहिँ पैसा के थियो तपाईँको लागि?
त्यति बेला मेरो लागि पैसा चाहिँ म 500को नोट पनि चिन्दिनँ थिएँ, 1000को नोट पनि चिन्दिनँ थिएँ। मलाई 5 रुपियाँ दिँदा पनि मलाई त्यो धेरै लाग्थ्यो, 10 रुपियाँ दिँदा पनि त्यो धेरै लाग्थ्यो। किनभने मैले धेरै ठाउँमा काम गरेको, म लगभग पनि 6-7 वर्ष हुँदाखेरि मैले होटेलमा काम गरेको होइन। होटेलमा पनि काम गरेँ अनि लगभग गेटको छेउमा बसेर, तरकारी बजारको छेउमा बसेर मैले गएको पैसाले धनियाँ किनेर यत्रो यत्रो मुठा बनाएर पनि बेच्थेँ। फ्री भएको टाइममा ए यसले यो बिजनेसले काम चल्ने रहेनछ भन्ने माइन्डमा आउँथ्यो। त्यसपछि कतिले मधु खाएको देख्थेँ होइन, अनि मधु बेच्थेँ क्या।
ए अँ।
अब रोड साइडमा पर्थ्यो अनि लगभग के हुन्थ्यो भने डोरी बाँधेर कतिले त्यो बेचेको देख्थेँ क्या।
हजुर।
अनि माइन्डमा के आउँथ्यो भने म पनि मधु बेच्छु होइन।
मधु बेचे।
अनि
मधु भने मह।
होइन
म
होइन, मधु के
गुड्का क्या, गुड्का
होइन, मधु गुड्काहरू
चपाउने गुड्खा के
गुड्का।
ए
गुलियो हुन्छ नि।
त्यस्तोहरू।
अँ।
अनि दुईवटा लट्ठी लिएँ, दुईवटा लट्ठीमा डोरी बाँधेँ अनि त्यसलाई गाडेर गरेँ।
अँ। बान्नु, अँ।
अब रोड साइडमा माइन्ड के त्यो बच्चाको माइन्ड अलिक हिलो भएको ठाउँमा भए त गाडिन्थ्यो, त्यो रोडमा गाड्न खोजेँ नगाडिने के।
अँ। अँ। अँ।
अनि त्यतिसम्म मधु बेच्ने पनि ट्राई गरेँ, तर पछि पनि त्यो पनि मलाई राम्रो लागेन, गरेन। अनि अब त्योबाट नभएपछि पाथिभरा मन्दिर होइन, पाथिभरा मन्दिरमा कतिजनाहरू त्यहाँ पूजा गर्न आउँदाखेरि चामल पैसा दिनुहुन्थ्यो।
हो।
अनि हेर्थेँ लाइनले बस्नु भएको हुन्थ्यो, म पनि गएर
हो। ए अँ।
बस्थेँ, चामल दिनुहुन्थ्यो होइन, चामल दिनुहुन्थ्यो, पैसा दिनुहुन्थ्यो होइन।
अँ।
अनि मैले कहिले पनि त्यसरी बसहरूमा बरु बाटैमै गीत गाएँ, मैले कहिले पनि बसमा गएर गाइनँ। मैले जीवनमा दुईचोटि मात्र ट्राई गरेको छु बसमा चढेर गीत गाएर। अनि जस मिहिनेत धेरै नै गरेको छु, लडेँ पनि, लड्दाखेरि उठेँ पनि, गाली पनि खाएँ होइन, चोटपटक पनि लाग्यो, मिहिनेत नगरेको ठाउँमा मिहिनेत गरेको धेरै नै छ होइन। मकै छोडाइनँ कि होइन, भाँडा माझिनँ कि, बाइक धुने ठाउँमा काम गरिनँ कि, धेरै नै काम गरेको छ। नगर्ने चिज मैले ट्राई नगरेको केही चिज पनि छैन होइन। त्यही मिहिनेतले गर्दा पनि यहाँसम्म छु। दर्शकको माया एकदमै धेरै छ, उहाँहरूकै सपोर्टले यहाँ खुसी लाग्छ दिदी।
ओके। धन्न कुलतमा चाहिँ लागिएन भन्ने पनि धेरैले भन्नुहुन्छ। त्यो खालको बाटोमा लाग्नको लागि अथवा लागेका साथीहरू पनि थियो होला है त्यति बेला धेरै?
हजुर। होइन दिदी, लगभग पनि मेरो साथीहरू भन्ने रमेश दाइले भने जस्तै हामी अलिक तल जातको पर्थ्यौँ। किनभने भनाइ चाहिँ के छ भने हामीले छोयौँ भने अशुद्ध हुन्छ भन्ने थियो होइन। त्यो बेलाको चलन होइन। कसैले प्रसाद दिँदा पनि अहिले पनि हामी कुनै मन्दिरमा जान्छौँ भने हाम्रै जातको मेरो जस्तो जातको कतिजना मन्दिरमा जानुहुन्छ भने पनि कुनै प्रसाद दिँदा पनि यहाँ टच हुँदैन क्या हात, यसरी नै यति नै हुन्छ हामीलाई प्रसाद दिने पनि होइन।
ओहो।
त्यो टाइममा पनि हामी त बच्चे हो नि त, मरौ मरौमा हुँदा पनि कति त्यो हुन्छ नि, मरौ मरौ हुँदा पनि हामी जान्थ्यौँ, हामीलाई भित्र छिर्ने चलन हुँदैन होइन। हामी त त्यो कारणले खाने तरिकाले गएको होइन क्या। यो मेरो रियलमै घटना पनि हो क्या दिदी। किनभने मेरो घरमा एकजना बित्नु, मेरो घर छिमेकमा एकजना बित्नु भएको थियो। त्यो टाइममा अब हामी जस्ट के भएको रहेछ इच्छा राख्नलाई मात्र गएको थियौँ। हामी हेर्दाखेरि उहाँहरूले खेदाइदिनु भयो, अझै हामीलाई त्यो टपोरीमा प्रसाद हालेर अझै त्यो खानालाई नै आएको जस्तो गरेर दिनुहुन्थ्यो क्या।
ओहो।
त्यतिसम्म सोच हुन्छ हाम्रो समाजको होइन। यहाँसम्म पनि भोगियो। त्यही हो सानो उमेरमा दिदी।
त्यो सानो उमेरमा होइन, केही थाहै थिएन नि त्यति बेला, मान्छेलाई मान्छे जस्तै व्यवहार गरिँदैन थियो।
हजुर हजुर। अनि सङ्गतको कुरा गर्नुहुन्छ भने त्यो मधु बेच्दाखेरि यस्तो बेच्दाखेरि आफैमा पनि कहिले पनि त्यस्तो चिज ट्राई गरेन। अनि मैसँग हिँड्ने पनि मेरो साथीहरू भन्दा पनि मेरो दिदीबहिनीहरू नै हुन्थे। किनभने हाम्रो एउटा छेत्री बाहुनहरू भएको समाजमा घर भएको कारणले गर्दा पनि हाम्रो घर टाढा थियो, घुलमिल कोहीसँग नहुने, हामी कोही अरू कोही हामीसँग बोल्न नखोज्ने, अनि अब त्यस्तै अलिक ठुलो जातहरूको साथीहरू मेरो कहिले पनि भएन। अहिले पनि झापामा म यत्रो दर्शकले माया गरेर यो ठाउँमा छु, अहिले पनि मेरो साथीहरू हुनुहुन्न। झापा दसैँमा गएको टाइममा पनि घरमा एक्लै हो, भाइ बहिनीलाई टाइम दिन्छु, बाबाआमालाई टाइम दिन्छु, साथीहरू हुनुहुन्न।
तपाईँको एकजना
साथी हुनुहुन्थ्यो नि त्यो बच्चा बेलाको, उहाँ कहाँ हुनुहुन्छ?
हजुर।
बोगटे, तपाईँको बोगटे भुइँकटर, म सोध्दै थिएँ भुइँकटरको एकदम धेरै चर्चा हुन्छ अहिले पनि।
बोगटे कहाँ?
कहाँ हुनुहुन्छ अहिले उहाँ चाहिँ?
उहाँको चाहिँ अहिले जस राम्रो छ, खुसी लाग्छ, भन्नलाई पनि एकदमै गर्व लाग्छ।
हजुर
जे होस् मेरोभन्दा बुरा हालत थियो उहाँको होइन, तिर्पलले टाँगेको चारवटा बाँस गाडेर तिर्पलले टाँगेको एउटा घर होइन।
हजुर।
जे होस् उहाँ र लगभग मेरो दुःखको पीडा छिनहरू एउटै थियो। जब मेरो घर बन्न थाल्यो, मैले कुनै पत्रकार दाईहरूलाई मैले भनेँ मेरो साथीको घर यस्तो यस्तो छ दाई, एकचोटि हेल्प गर्न सक्ने गरौँ न भनेर भने। लगेर गएपछि पक्कै पनि इन्टरभ्यू गऱ्यौँ। अनि पोखराको कार्यक्रममा मैले भनेको थिएँ, मलाई टङ्क दादाले मेरो भ्युकटरको घर पनि यस्तो छ, गर्नको लागि हेल्प गरिदिनु न भनेर दाइले भनेपछि मैले त्यो पोखराको कन्सर्टमा भनेँ। त्यो कारणले गर्दा पनि धेरै सहयोग आयो। हाम्रो दिपक सरले पनि हेल्प गर्नुभयो।
हेल्प गर्नुभयो,
उहाँ प्रिन्सिपल हुनुहुन्छ होइन, उहाँलाई पढाइरहनु भएको छ होइन।
उहाँलाई पढाउनु
दिपक सरले पनि यो घर बनाउनलाई उसलाई जसरी दाइले मलाई गरिरहनु भएको छ, दिपक सरले त्यसरी नै इस्माइल अहिले चाहिँ इस्माइल धिमाल हो, तर मेरो निकनेम चाहिँ हामीले भ्युकटर भनेर उयो गर्थ्यौँ।
अँ
अनि त्यही भएर पनि एकदमै अहिले राम्रो भएको छ, घर परिवारहरू घर राम्रो भएको छ, पढिरहेका छन् होला।
अँ
लगभग पनि 7-8 वर्ष भयो भेटेको छैन, भेटघाट भएको छैन,
ला, तपाईँको साथी भुइँकटरसँग भेटै भएको छैन?
भेट भएको छैन। किनभने म घर गएको टाइममा आफ्नै फ्यामिलीलाई टाइम उयो हुँदैन, किनकि वर्षमा एकचोटि जाने हो म, अरू बेला मेरो पढाइहरू यहीँ हुन्छ।
अँ अँ
त्यो कारणले पनि उहाँ पनि भेट्न आउनु भएको छैन, म पनि भेट्न गएको छैन। कुनै दिन लकली भेट हुन्छ होला।
ओके, के भन्नुहुन्छ भुइँकटरलाई? केही भनिदिनुहोस् न, तपाईँको चलचित्र आउँदैछ, के थाहा सरप्राइज दिन न तपाईँलाई पो यहाँ हलसम्म आउनुहुन्छ कि के थाहा?
होइन, पक्कै पनि जान्छन् होला, दिपक सरले लानुहुन्छ होला पक्कै पनि।
अँ अँ
राम्रो पढ भन्छु म त, पढाइ नै सबैभन्दा ठुलो कुरा हो होइन, राम्रो पढ भन्छु।
अँ हजुर।
भेटघाट त भइहाल्छ नि, एउटै गाउँको लकली पनि भेट हुन्छ, म आफै पनि एक दिन मिलाएर भेट्ने छु।
अँ भुइँकटरलाई भेट्नुहुन्छ है?
हजुर।
ओके, तपाईँलाई चाहिँ के भन्नुहुन्थ्यो? तपाईँले त उहाँलाई भुइँकटर भन्नुहुन्थ्यो, उहाँले चाहिँ तपाईँलाई के भन्नुहुन्थ्यो?
मेरो गाउँको नाम चाहिँ काँक्रे थियो।
ए काँक्रे, किन काँक्रा धेरै खाने भएर हो कि चोर्ने भएर हो कि के हो?
होइन, त्यो चोर्ने नै भएर
हो, तिमीले पनि काँक्रा चोर्यौ? मैले पनि चोरेँ सानोमा काँक्रो चोरेँ, मैले पनि चोरेँ।
सानोमा।
ओके, त्यो किस्सा
त्यही त, मैले त आधी बोरै चोर्दै।
मलाई दुईटा आफ्नो बारीमा पनि त्यत्तिकै काँक्रो हुन्थ्यो, त्यो अर्काको बारीको काँक्रो खान मलाई एकदम सोख लाग्ने क्या। अनि अब त्यो जुन हाम्रो घर भएको एरिया छ त्यो मेरो बुवाले आफैले बसाल्नु भएको बस्ती हो क्या त्यो।
हजुर।
अब त्यो त्यहाँको मेरो बुवा जिमिन्दार हुन्थ्यो, जिमिन्दारको छोरा भएर काँक्रो चोर्न आउँछ भन्थ्यो कि मान्छेहरू।
जिमिन्दार।
मैले चाहिँ किन किन त्यो हरियो मकै, बारीमा फलेको हरियो मकै पहिला पहिला, अहिले त छैन त्यो चलन, त्यो पूजा गरेर मात्रै खान्थ्यो है
हो हो, अहिले पनि गाउँमा गर्नुहुन्छ,
अहिले त्यही छ।
गाउँमा त्यो हुन्छ। मेरो यो यतापट्टि हो कि यतापट्टि मैले बिर्सेँ, दाग छ हेर्नुहोस् त, त्यो मकै चोर्दाखेरिको हो।
चढाएर खानुहुन्छ। हो हो।
अनि घोडामा अहिले त देखाउनु मिलेन, त्यो चाहिँ काँक्रो चोर्दाखेरिको त्यो मकैको के भन्छ त्यो डन्ठीलाई
मिल्दैन। ए सुत्ला
त्यो
होइन,
होइन,
घोगाको
होइन त्यो बोटलाई त्यस्तो हो, ढोड यसरी काट्थ्यो नि त, चुच्चो बनाएर त्यो काँक्रो चोरेर भाग्दाखेरि स्वात्तै काट्यो,
बोटलाई ढोड भन्छ, ढोड। अँ हो हो।
काटेको थियो।
अनि अहिलेसम्म दाग छ मसँग।
मेरो पनि यस्तै घटना हुन्छ।
सुनौ न, सुनौ अशोक।
मेरो चाहिँ काँक्राको चाहिँ के भन्दाखेरि एउटा टिपे मिठो लाग्यो के, अर्को टिपेर खाएँ झनै मिठो लाग्यो।
अँ अँ
मेरो पालो है यस्तो मिठो काँक्रा नछोडौँ भनेर आधी नै चोरिदिएको क्या मैले।
आधी बोरा।
अनि पछि अस्ति म दसैँमा गएको बेला याद छ कि छैन मेरो बारीबाट काँक्रा चोरेर खाएको, अहिले यत्रो भइस् काँक्रा खाएको नबिर्सिनु भनेर आन्टीले भनिरहनु भएको थियो।
अँ अँ
दाइको जस्तो मेरो घटना चाहिँ के भएको थियो भने त्यो अलिक सरकारी स्कुलको अगाडि त्यो रोड साइडमा जमुनाको बोट क्या, जमुनाको बोट राते लटरम्मै फलेको, आँखा बलिहाल्यो, माथि चढेँ, ए चढ्न भनेपछि यस्तो स्पिड चढ्ने कि म रुख, आम्मामामामा रुख चढेँ।
अँ ए जमुना। अँ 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 अँ
एकजनालाई त्यहाँ हेर्नलाई राखेँ, ओए आयो भने आयो भने भनेर भने। अनि उताबाट एउटा आन्टी आयो, भन्दैन होला भनेर मक्ख पर्दै टिप्दै झारिरहेको थिएँ, चोर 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 भन्न थाल्यो। हतार हतार झर्ने भएको, झन्डै त्यो लठी प्र्याक्के भएको छ, झन्डै यस्तो त्यो होइन यो लुगामा अड्क्यो क्या, यत्तिकै झुन्डिरह्यो क्या, यत्तिकै झुन्डिरह्यो, लुगा छेडियो होइन, लुगा छेडेर मात्र बाँचिरह्यो क्या।
ब्याकबोन।
अनि कहाँबाट एउटा हाँगो समाएँ, अनि त्यसलाई ताने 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 बल्ल निक्ल्यो, अनि धत्तार हतार झरेर टाप।
ओके, कस्तो इन्ट्रेस्टिङ रहेछ नि।
सुन्नु, त्यो अड्केको झर्थेँ म त।
यो कुरा तिमीले पहिले भन्नु पर्थ्यो नि, फिल्म राख्नुहुन्थ्यो नि यहाँ।
के बदमासी
यति हिट हुन्थ्यो। अहिले हेर्नु त यसरी भन्दाखेरि त यति हामी हाँसिरहेको थियौँ, अर्कै रमाइलो हुन्थ्यो।
अनि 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 रमाइलो भइरहेछ। ओके।
मेरो यस्तो के अरे काँक्रो चोर्न चाहिँ गएको छु म पनि होइन, तर मलाई चाहिँ यस्तो हुन्थ्यो पहिला पहिला त्यही त हो नि, गाउँघरमा अलिकति खाजा खाने टाइममा खाजाहरू परामर्श पाइदिन्थ्यो स्कुलबाट आउँदाखेरि पनि।
हो।
अनि मलाई एकदमै भोक लागेको बेला चाहिँ जस्तै त्यो काँक्रोको सिजनमा चाहिँ ट्याक्क मकैबारीमा कसको काँक्रो, अब त्यो गाउँघरतिर थाहा हुन्छ कसको काँक्रो छ, ट्याक्क मकैबारीमा छिर्ने अनि मजाले त्यो बारीमै बसेर काँक्रो खाएर बस्ने के, त्यो भोक लाग्दाखेरि चाहिँ त्यो चाहिँ कहानीहरू छ।
ओके ओके
त्यस्तो धेरै चोरेर घरै लगाए चाहिँ छैन, त्यो चोरेर त्यो बारीभित्रै बसेर खाने अनि निस्किने।
ओके। मलाई जहाँसम्म लाग्छ अहिले पनि अशोकलाई यो मोमो चाउमिन भन्दा पनि सबैभन्दा मिठो चाहिँ दालमोट भुजा चिउरा नै लाग्छ है अहिले पनि, I think.
होइन
होइन,
होइन नि
काँक्रै लाग्छ होला
काँक्रै लाग्छ।
होइन, काँक्रा पनि लाग्दैन, काँक्रा लाग्दैन।
कि जामुन लाग्छ,
नगर्नसम्म त धेरै नै गरिएको छ होइन। त्यो टाइममा चाहिँ मोमो चाउमिन भनेर भन्थ्यो होला होइन। मैले त एउटा इन्टरभ्यू हेरेको थिएँ, म त त्यो हेरेर त एकछिन त के चाहिँ बोलेछु भन्ने लाग्यो क्या। एउटा पत्रकारले तिम्रो सबैभन्दा मिठो चिज चाहिँ तिमीलाई के लाग्छ भनेर सोध्नु भएको रहेछ। मैले त के भनेको चाहिँ मोमो चाउमिन सुँगुर कुखुरा मिम बनाउनु भएको रहेछ क्या। सुँगुर भन्दा सुँगुरकै फोटो हालेको रहेछ, कुखुरा भन्दा कुखुराकै फोटो हालेको रहेछ, त्यतिसम्म बोलेको रहेछ क्या। अनि बेचे नगर्ने भनेर भन्नुभएको रहेछ। गर्ने कतिवटा 4-5वटा भन्दैछु क्या, त्यस्तोसम्म बोल्दो रहेछ। त्यति बेला बोलेको माइन्ड हो, त्यो बोली के बोलिन्थ्यो थाहा हुँदैन थियो।
तर नाच्यो तिम्रो जोस के नभए पनि।
आत्तिनुहुन्न।
मेरो कतिवटा बिहा भयो थाहा छ?
दाइ सुनाउनुहोस्।
29वटा हो
होइन होला।
फिल्ममा
सिनेमामा।
29 पुग्यो है दाइ?
अब तिमी 29वटा बिहा, 29चोटि बिहा गरेर छु।
ओ my God. आम्बो
घरको शुद्ध गर्ने भने 30वटा पुग्यो।
30।
तिम्रो त्यो पहिला भनेको कुरा पनि प्रुफ हुन्छ बाबु। अब तिमी हिरो हुन्छौ अनि सिनेमामा कति लभ गर्नुपर्छ, कतिसँग बिहा गर्नुपर्छ होइन, यहाँ पुग्छ। Don't worry.
मलाई त लाज लाग्छ।
मलाई पनि लाग्थ्यो, पछि त्यही मजा आउँदो रहेछ।
ओके, अब सुनिहाल्नु भने होइन कुरा, तपाईँले 4-5वटा बिहे हुन्छ नि भन्नुभएको थियो, 4-5वटा। अब सिनेमा त भइहाल्छ नि, अब बल्ल स्टार्टिङ हुँदैछ।
हुन्छ।
अनि त्यो पलायो भने हेरौँला होइन, मतलब दिन आयो
पलायो भने रे, ए पल पल हो त, म त के पलाउने रहेछ, पलाइ त सक्यो होला बाबु।
साह्रै रमाइलो भयो।
जुङ्गा।
जुङ्गा त आइसक्यो। ओके, अब यो रमाइलो किस्सा सँगसँगै अब एन्डमा पनि छौँ हामी।
एन्डिङ
अब चलचित्र मन बिनाको धन छिट्टै रिलिजको क्रममा छ, अब यही शुक्रबारदेखि रिलिज हुँदैछ देशैभरि। दाइबाटै जान चाहन्छौँ हामी, दर्शकहरूलाई केही भनिदिनुहोस्, किनभने अब हलसम्म आउनेवाला त हुनुहुन्छ नै, र पनि एउटा लेजेन्ड कलाकार भएको हिसाबले गर्दा के भन्नुहुन्छ चलचित्रलाई लिएर?
होइन, यो सिनेमा एउटा सङ्घर्षशील मान्छेहरूले कुनै थुप्रो सम्पत्ति भएर अथवा एउटा चाहिँ नि त्यो हिसाबले बनाएको सिनेमा होइन, एउटा बहुतै सङ्घर्ष गरेर आएको मान्छेको जीवनीमाथि बनाएको छ र उहाँ स्वयंले त्यसमा अभिनय गर्नुभएको छ।
हो हो हो
त्यसकारण जतिले पनि आजसम्म उहाँलाई सपोर्ट गर्नुभएको छ होइन, हाम्रो सिनेमा त धेरै हेरिसक्नुभयो, तर यसरी न्यू कमर भाइ बहिनी जस्तै रमेशजी भगवान् पहिलो सिनेमा हो, उहाँहरूको लागि इन्करेज गर्नको लागि भए पनि प्लिज आएर हेरिदिनुहोस्।
हो हो
यति चाहिँ नि के भन्न सकिन्छ भने फिल्म हेरेर मैले किन हेर्न आएछु यो सिनेमा अथवा मेरो टाइम मनी दुइटै वेस्ट भयो भन्ने चाहिँ नि छैन, त्यति कुरा चाहिँ म भन्न सक्छु।
छैन।
अरू त अब सिनेमा भन्ने कुरा खै कस्तो कस्तो बिजनेस के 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 कति मिहिनेत गरेर हामी बनाउँछौँ, अनि कमेन्ट्स लेख्नेले पनि कोठामा बसेर फिल्मै नहेरिकन लेखिदिनुहुन्छ कतिले, अनि त्यसको प्रभावले गर्दाखेरि कति मान्छे हलसम्म आइदिनुहुन्न।
हो हो लेखिदिन्छन्। हो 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 हो
त्यसले गर्दाखेरि प्लिज सपोर्ट गर्नुहोस् हामीहरूलाई, त्यही भन्न चाहन्छु।
के छ अन्तिममा भन्नुपर्ने तपाईँले?
त्यही हो, सबैजनाले धेरै मिहिनेत गरेका छौँ। मेरो पहिलो चलचित्र, भाइको पनि पहिलो चलचित्र होइन, दाइसँगको सहकार्य एकदमै मिहिनेत छ। सबैजनाले यो कार्तिकको 21 गते चाहिँ आफ्नो ठाउँबाट हलमा गएर चलचित्र हेरिदिनु होला, हामीलाई सहयोग गरिदिनु होला है चलचित्र हेरेर, त्यही भन्न चाहन्छु।
अशोकले अन्तिममा गीत गाउँदै अन्तर्वार्ता एन्ड गर्नुहुन्छ।
त्यो गीत त आउँदैन है, त्यो आज छोड्नु लाग्यो गीत, आज कि भोलि छोड्नु लाग्यो, त्यो त आउँदैन है।
कुन सुन्ने दाइ?
आउँछ
आउँछ?
आउँछ, कस्तो मिठो
भोलि छोड्नु लाग्यो,
ए के छ, मिल्छ भने
त्यो सरप्राइज प्याकेज छ, टेलरमा पनि छैन।
सरप्राइज, त्यो पनि आइसकेको छ त।
थोरै त्यही नै हुन्छ जुन गाउनु भए पनि।
त्यही गर्नु।
दर्शकहरूकै लागि गाउन होइन, दर्शकले गर्नुभएछ।
ओके हुन्छ, मजाले।
मलाई माया गर्ने हजुरलाई प्रणाम, मलाई साथ दिने हजुरलाई प्रणाम, मलाई माया गर्ने सबैलाई प्रणाम। माया यस्तो पाए कि दुःख पीडा भुले, साथ यस्तो पाए कि नयाँ जीवन पाए, मलाई साथ दिने सबैलाई प्रणाम, मलाई खुसी दिने हजुरलाई प्रणाम। Thank you.
हस्, thank you so much. यहाँहरूको चलचित्र ब्लकबस्टर होस्, हामी अब हलमा भेट्नेछौँ।
हस् त, thank you.
हस्, thank you तपाईँहरूलाई पनि, हामीहरूलाई यसरी सपोर्ट गरिदिइराख्नु भएको छ।